फिल्ममा त्यो बुवा चाहिँ एक्लै हुँदाखेरि छोराछोरीलाई विदेश पठाउँदाखेरि भन्ने कुरामा कुनै कुनै कुरामा चाहिँ रिलेट गरेर, जस्तै अहिले पनि म मम्मीबाट टाढै टाढै छु होइन, तर विदेश गइसकेपछि त्यो अर्कै हुन्छ क्या, त्यो कहाँ
तपाईँ त्यहाँ सँगै बसिरहँदाखेरि उहाँलाई हेर्नुभएको थियो बेला बेलामा?
मैले पुरै मुभीमा डुबेको थिएँ म चाहिँ, मैले कसैलाई त्यहाँ सोच्न सकिनँ।
ए के भइरहेछ थाहा छैन।
साथमा मेरो वाइफ पनि हुनुहुन्थ्यो।
देखेर रुवाउन नखोज्नु लाग्छ
होइन, रोन किन रुनु, हाँसेर।
त्यो त नजोड्नु तपाईँ होइन, त्यो हुन्छ। मैले त अनि मैले के फिल्म हेर्दा मात्रै बुवाको याद आउने, कस्तो खालको याद हो भनेर पनि दाइलाई पनि भनेको थिएँ मैले। मलाई लास्टै बुवाको याद आयो भने रुँदै हुन्थ्यो, चस्मा खोल्दै आँसु पुछ्दै हुन्थ्यो म।
र परान हेरेर एलिना चौहान आउनुभएको छ, दाजुभाइसँग आउनुभएको छ, बाबा मम्मीसँग अझै धेरैले हेरेर भावुक भइरहेको अवस्थामा एलिना चौहान भर्खरै परान हेरेर निस्किएपछि हामी प्रतिक्रिया सोध्छौँ, तपाईँलाई कस्तो लाग्यो परान?
हजुर,
अहिले यतिखेर सामूहिक सञ्जालमा एकदमै धेरै चर्चा भइरहेछ यो फिल्मको, कस्तो रहेछ?
फिल्म चाहिँ एकदम राम्रो छ, कृपया अलिक दह्रो मुटु हुनेहरूले हेर्नु होला, परानै फुत्केला जस्तो हुन्छ एक दुईवटा ठाउँमा त। एकदमै भावुकवाला फिल्म छ। योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी थियो नि, त्यस्तै फिलिङ्स हुँदो रहेछ भन्नाले, I mean त्यस्तै रुवाउनेवाला, स्याडवाला, अनि एउटा परिवारलाई जसले माया गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो फिल्म छ।
तपाईँ सुरुमा हेर्ने बित्तिकै कहाँ कहाँ कसलाई सम्झिनु भयो हुन्छ नि?
अब त्यो धेरै हजुरबालाई नै सम्झिन्छ कि त्यो मुभीमा चाहिँ धेरै होइन, मैले चाहिँ हजुरबालाई नै सम्झेँ। अनि यसो सोचेँ अब हाम्रो हजुरबाको पनि धेरैजना छोराहरू हुन्छन्, यस्तै यस्तै फिलिङ्स हुन्छ होला भने जस्तो त्यो कुराले चाहिँ अब आफै रिलेटेड गर्दाखेरि चाहिँ कस्तो गाह्रो भएको थियो कि जे होस् त्यस्तै नै भयो, त्यही घर परिवारै सम्झेँ।
अनि तपाईँ जस्तो आफू चाहिँ परिवारलाई सम्झेर सम्झेर भावुक हुनुभयो कि नै?
हजुर, त्यही त भावुक त भयो अब, तर त्यस्तो मलाई त आँसु नै त झारिनँ, तर जे होस् दुई तिनचोटि हुन्छ नि, दुई तिनचोटि चाहिँ रुन रुन खोजेको थिएँ। अनि लास्टमा चाहिँ रोइ नै सकेको थिएँ, ठ्याक्क फिल्म सक्यो, ओहो धन्न अब चाहिँ कन्ट्रोल गर्नु पर्दैन भने जस्तो भयो।
कन्ट्रोल गर्दा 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 रोकियो।
हजुर, गर्मी नै भइसक्यो, कान तातो भइसक्यो थियो होइन, रुन रुन मन लागेर के, अहिले पनि गाला रातो भएर होला। अनि त्यसपछि ठ्याक्क फिल्म सक्यो, अनि ल भने जस्तो भयो, जस मैले कन्ट्रोल गरिरहेको थिएँ, रुन मन लागेको थियो।
कि दायाँ बायाँकोले देखेर चाहिँ अलिकति दायाँ बायाँ।
कसलाई देखेर मान्छे? तपाईँहरूलाई त मैले देखेको थिइनँ, म डुबिरहेको थिएँ फिल्ममा।
अब धेरैले भन्छन् नि, जस्तो फिल्महरू धेरै आउँछन्, धेरै रोएका पनि देख्छौँ होइन, कतिपय नाटक गरे भन्छन् होइन, कतिपयले के भन्छन्, यो साँच्चीकै रोएका हुन् कि मान्छेहरू फिल्म हेरेर? तपाईँ लाग्यो नि त्यो रुने खालकै छ, मान्छेहरू टिकटकतिर फेसबुकतिर राखिरहेका रियल रहेछ लाग्छ?
त नाटकै अब मान्छेको इमोसनलाई त्यस्तो नाटक भन्न मिल्दैन। अहिले यहाँदेखि निक्लिँदा पनि सबैजना यत्रो यत्रो आँखा सुन्नाएर रातो आँखा पार्दै निस्किरहनु भएको थियो होइन। अब त्यही हो, सबैजना रुन्छन् भन्ने हुँदैन, तर अब जसले अब कनेक्ट हुन्छ उहाँहरूलाई त दुख्ने हो नि त होइन। अनि कोही त अब मन कमलो भएको पनि कुरा हुन्छ। अब हामीलाई चाहिँ कस्तो हुन्छ भने फिल्म हो भने जस्तो पनि हुन्छ। अब कति आर्टिस्टहरू चिनेकै भएको भएर पनि त्यस्तो रोइहाल्न चाहिँ कथामा डुब्दा डुब्दै फेरि यो फिल्म हो है भन्ने खालको हुन्छ। तर अडियन्स पुरै त्यहाँ यस्तो डुबेपछि त अनि यो फिल्म होइन, यो रियालिटी हो भन्ने फिल गरेर हेऱ्यो भने त आँसु आइहाल्छ नि, त्यस्तो के।
ओके, अब दाइ र भाइ हुनुहुन्छ होइन त दुईजना?
तिमी रोयौ?
ल
होइन,
म चाहिँ रोएँ।
यो दाइ चाहिँ रुनु भएको थियो है
मुभी हेरेर रुनै पर्छ भन्ने छैन, तर मुभी भन्दा नि एउटा भावना हुन्छ, भावनासँग चाहिँ खेल्ने मुभी छ।
राम्रो छ।
मुभी एकदम राम्रो छ।
मैले चाहिँ नेपालमा सबैभन्दा बढी नेपाली फिल्म हेरेको छु होला, तर अहिलेसम्मकै बेस्ट यो फिल्म।
तपाईँलाई कस्तो लाग्यो?
उहाँ मेरो परान, अब यो अर्को ठुलो परान भेटेँ फिल्ममा।
अघि, मेरो त कस्तो बुवाको याद आयो मलाई भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले के फिल्म हेर्दा मात्रै बुवाको याद आउने, कस्तो खालको याद हो भनेर पनि दाइलाई पनि भनेको थिएँ मैले। मलाई लास्टै बुवाको याद आयो भने रुँदै हुन्थ्यो, चस्मा खोल्दै आँसु पुछ्दै हुन्थ्यो, म दाइलाई हेरेर हाँस उठ्दै थियो फेरि। त्यो त त्यही भएर मैले त्यता धेरै ध्यान नदिएर।
तपाईँले चाहिँ आफ्नो बाबा मम्मीलाई कति सम्झिनुभयो?
म त सम्झिन्छु, तर यो फिल्ममा चाहिँ बाबा मम्मीलाई भन्दा पनि हजुरबुवालाई चाहिँ धेरै सम्झेँ क्या मैले, साँच्ची भनेको। बाबा मम्मीलाई भन्दा पनि हजुरबुवालाई चाहिँ कस्तो फिल हुन्छ, अब हजुरआमा हुनुहुन्न नि त होइन, अनि त्यस्तो कस्तो एक्लो फिल हुन्छ होला, कस्तो हुन्छ होला भनेर त्यो कुराले चाहिँ कस्तो एकदमै इमोसनल चाहिँ भएको थिएँ म। त्यस्तो मैले चाहिँ धेरै हजुरबुवालाई नै सम्झेँ यो फिल्म हेर्दा चाहिँ, साँच्चै भन्नुपर्दा चाहिँ। अब कतिजनाले आफ्नो बुवालाई सम्झिनुहुन्छ, मैले चाहिँ हजुरबुवालाई सम्झेँ चाहिँ सबभन्दा धेरै।
अब यतिखेर जस्तो अरू अडियन्सलाई तपाईँले भन्न सक्नुहुन्छ त्यो फिल्म हेर्दा हुन्छ, पैसा असुल हुन्छ?
त्यो पैसा असुल होइन, त्यो फिल्म नराम्रो छ भने म त्यसको ग्यारेन्टी लिन्छु, तपाईँहरू आएर हेर्नु होला, एकदम राम्रो छ, तपाईँहरूलाई एक मिनट पनि अल्छी लाग्दैन, एकदम राम्रो छ।
तपाईँ नेपाली फिल्म कति हेर्ने गर्नुहुन्छ पछिल्लो समय?
म हेर्छु, तर अब भ्याएको बेला भ्याएसम्म त म प्रायः धेरै नै हेर्छु होइन, तर अब अलिक बढी चर्चा आएको अलिक इमोसनल छ भनेपछि चाहिँ त्यो चाहिँ हेरेरै छोड्छु फेरि म होइन। तर त्यसरी धेरै भन्दा पनि अब जे होस् यो फिल्म चाहिँ हेर्नै पर्छ है भन्ने खालको मुभीहरू छ भने जस्तै यो टिकटकहरूमा आइरहेको छ नि त, यो मुभी त एकदम धेरै आइरहेको छ, यो मुभीको अहिले चर्चा भइरहेछ कि, अनि त्यसो भयो भने चाहिँ ल हेरौँ न त एकपल्ट भन्ने हुन्छ। नभए सबै मुभी चाहिँ अब हेर्न सकिँदैन, भ्याइँदैन पनि, त्यस्तो हुन्छ। जे होस् यो मुभी हेरेर मलाई रिग्रेट भएन, एकदम राम्रो लाग्यो।
समग्रमा यो फिल्म तपाईँ त्यहाँ सँगै बसिरहँदाखेरि उहाँलाई हेर्नुभएको थियो बेला बेलामा?
मैले पुरै मुभीमा डुबेको थिएँ म चाहिँ, मैले कसैलाई त्यहाँ सोच्न सकिनँ।
ए के भइरहेछ थाहा छैन।
साथमा मेरो वाइफ पनि हुनुहुन्थ्यो, अनि मकै खुवाएको पनि मैले थाहा छैन, खाइरहेको थिएँ मकै, तर म फिल्ममै डुबिरहेको थिएँ फिल्ममा एकदमै। मैले साँच्चीकै यो फिल्म अनेस्टली भन्दाखेरि नेपालमा सबैभन्दा मन परेको फिल्म मलाई यो, साँच्ची नै।
भनेपछि त्यही हो त, भन्नको लागि भने होइन नि क्यामेरा अगाडि।
मैले त्यो क्यामेराको अगाडि भने होइन,
होइन दाइ रुँदै हुन्थ्यो, साँच्ची भनेर रुँदै हुन्थ्यो।
मैले त्यो हाम्रो कुन फिल्म अरे उको सारङ्गी, त्यो फिल्ममा पनि त्यो मेरो पनि कहानी त्योभन्दा ठुलो जस्तो लागेको थियो, तर यहाँ चाहिँ मलाई एकदमै परिवारको झल्को आयो कि साँच्चीकै मैले पनि त्यही गरेको छु।
पूर्णबहादुर सारङ्गी।
म यही सहरमा थिएँ होला, एकदम बाबुआमासँगै खेलिरहेको थिएँ म त्यो बेला।
ओके, ल भने चाहिँ यसलाई निकै मन पऱ्यो।
हजुर राम्रो लाग्यो।
अरू कसैलाई रिकमेन्ड गर्नुहुन्छ नि यो फिल्म हेर्नलाई?
सबैजनालाई गर्छु, जसले हेर्नु भएको छैन सबैजना आएर चाहिँ हेर्नु होला। यस्तो मुभीहरू चाहिँ अझै धेरै बन्नुपर्छ। अलिक कतिजनाको त होस पनि खुल्छ होला क्या यो मुभीहरू पनि, जस्तै याद आउँछ नि त, ला यस्तै यस्तै सोच्नुहुन्छ होला मेरो बुवाले म विदेशमा हुँदा। मेन भनेको चाहिँ विदेशमा जो जो हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ एकदमै साँच्चै यो फिल्म चाहिँ विदेशमा चल्यो भने चाहिँ झन् रुवाबासी नै हुन्छ जस्तो लाग्छ मलाई। नेपालमा भएको बुवा आमाको चाहिँ धेरै याद आउँछ जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुहुन्थ्यो नि के अरे आफू विदेश हुँदाखेरि पनि आमालाई टाउको दुख्यो भने तनाव हुन्छ, पिर हुन्छ भन्नुभएको थियो नि, त्यो अनुभूति भयो होइन?
तपाईँ मलाई जतिखेर रुवाउन नखोज्नु, चुप लाग्नु।
रुन किन रुनु हाँसेर
त्यो त नजोड्नु तपाईँ। होइन, त्यो हुन्छ, मैले त सोचेको थिएँ बाबाआमालाई कति गाह्रो हुन्छ छोराछोरीलाई विदेश पठाउँदा भन्ने, त्यो मैले पनि फिल गरेको छु, एकदमै गाह्रो नै हुन्छ।
जस्तो एलिना चाहिँ अब यो फिल्म हेर्दा धेरै जसो मान्छे रुँदै आउनुभएको छ होइन, आफू भावुक हुँदै आउनुभएको छ, यो भन्न मिल्छ एलिनाजीको चाहिँ आँसु सकिएर चाहिँ यसमा आँसु नदेखेको भन्न मिल्छ?
आँसु त कहाँ सकिने भन्ने त कुरै हुँदैन, मेरो जस्तो आँसु त कति छिटो छिटो झर्छ। तर भन्दैछु त म त्यो दाईहरूलाई हेर्दा हेर्दै मैले त्यो पुरै कन्सन्ट्रेट नगरेर हो कि म हाँस उठ्छ नि त, अरू छेउमा रोयो भने म एक्लै हेरेको भए चाहिँ रुन्थेँ होला होइन, तर मलाई छेउमा कोही रोयो भने साँच्चै हाँस उठ्छ क्या फिल्म हेरेको बेलामा। त्यो पूर्णबहादुरको सारङ्गी हेर्दा पनि मलाई एकदम रुन मन लाग्थ्यो, तर मेरो बहिनी मम्मीहरू गरेर छेउमा रोएको देखेर मलाई हाँस उठेर म रुन सकिनँ होइन। तर एक्लै हेऱ्यो भने चाहिँ म 100% रुन्थेँ क्या। मलाई चाहिँ कस्तो लाज लाग्छ फिल्म हेरेर रुँदाखेरि चाहिँ, तर धेरैचोटि रुन मन लागेको थियो मलाई यो फिल्म हेर्दा।
तपाईँ छिटोभन्दा छिटो भावुक हुने मान्छे हुनुहुन्छ होइन, सानो सानो कुराले हर्ट गर्छ तपाईँलाई।
हो हजुर।
यस्तो खालको क्षणहरू परिस्थितिहरू आएको छ परिवार छोडेर अन्त कतै गएर रुनु परेको त्यस्तो क्षणहरू सम्झेर रुन जहाँ गए पनि?
अन्त कतै भनेको विदेशमा त्यो त धेरै आएको छ। त्यही भएर त्यो फिल्ममा त्यो बुवा चाहिँ एक्लै हुँदाखेरि छोराछोरीले विदेश पठाउँदाखेरि भन्ने कुरामा कुनै कुनै कुरामा चाहिँ रिलेट गरेर, जस्तै अहिले पनि म मम्मीबाट टाढै टाढै छु होइन, तर विदेश गइसकेपछि त्यो अर्कै हुन्छ क्या, त्यो कहाँ पुगेला भन्ने हुन्छ, अर्कै डर हुन्छ, अर्कै कहिले भेटौँ जस्तो हुन्छ, त्यस्तो हुन्छ। त्यही हो,
हस्, तपाईँलाई धेरै धन्यवाद परानका लागि,
मैले त फिल्मको स्टोरी भन्दै क्या हो सबै।
है समयको लागि thank you.
हस्, thank you.
भनिदिनुहुन्छ, हामी हेर्दैनौँ।